वाह किशोर वाह, वाह किशोर वाह, डेन्जरै टाइम पास गरिस् आफ्नो आज। Hello buddies, how are you? Welcome back my new video. अनि I hope तपाईँहरू सन्चै हुनुहुन्छ, म पनि एकदमै ठिक छु। सो आज हामी जाँदैछौँ बुटवल, उहाँका मेरो सिमहरू बनाउने काम छ, अनि उहाँका सिमहरू मेरो बनाउने काम छ, उहाँका अपग्रेडिङ गर्ने काम छ सिमहरूमा। सो हामी जाँदैछौँ आज। आज क्या मिठो घाम छ धन्नले, कति दिनपछि। र हामी जाउँ है, र है म ठ्याक्क रेडी भएर नि हिँडिसकेँ। अब एकछिनपछि म नि पुग्छु आफ्नो लोकेसनमा, अनि त्यहाँबाट बस चढ्छु अनि म जान्छु। अब एकछिनपछि त्यहाँ पुगेर कुराकानी गरौँ ल। ओहो, र है भर्खरै चोकमा नि आइसकेको छु। अब एकछिनपछि गाडी छ, गाडी आएपछि चढेर जान्छु। सानो कामले गर्दाखेरि मरिया झरेको थिएँ, अब यहाँ झर्न त झरिहालेँ, सानो काम नि भइसक्यो। अब यहाँबाट ठ्याक्क बस छोप्छु, ठ्याक्क यहाँबाट बस छोप्छु अनि म नि जान्छु। बस छोपेर म नि अब जानु पर्यो, यसै बसेर भएन। ना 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 ना, ठ्याक्क बस नि पाइसकेँ मैले, अब जान्छु यही बसमा म पनि। धन्यले आज शनिबार रहन्छ, मेरो आइडेन्टिटी काम लाग्ने भयो, काम लाग्ने भयो है मेरो आइडेन्टिटी कार्ड। र अब हस्पिटल लाइन आउन लागिसक्यो, म नि झर्न पर्यो। होइन दाइ, क्या भएछ होइन दाइ होइन। र हस्पिटल लाइन पनि आइसकेँ म, अब जाउँ अब आफ्नो कामको लागि। खासमा के कामले आएको भन्दाखेरि होइन, ठ्याक्क मम्मीको नाममा छ सिम, अनि नामसाईको लागि आएको म। अब हेरौँ के हुन्छ, जाउँ न। फर्स्टमा एनसिआरमा जाउँ, के हुन्छ, let's see. पहिला सुरु एनसिआरकोमा जाउँ होइन, एनसिआरकोमा जाउँ हामी। र है एनसिआरको अफिस अघि नै म आइसकेको छु, हस्पिटल लाइन ठ्याक्क। एनसिआरमा त काम भएन भएन, अब यो एनटिसीमा नि मेरो काम हुन्न जस्तो छ त। आज आउन मात्रै भयो भने त यस्तो झे हुन्छ नि। यो एनटिसीकोमा मेरो काम भइदियो हुन्थ्यो, भएन भने त लफडा हुन्छ। एनटिसीमा चाहिँ काम भनोस् सायद मेरो। एनटिसीमा काम बनेन भने त आउन बर्बाद हुन्छ, किन आएछु भन्ने हुन्छ। आज एनटिसीको नि काम बनेन भने म किन आएछु भन्ने हुन्छ। सो काम चाहिँ बनोस् मेरो एनटिसीको। Let's go, के हुन्छ। र है हामी आइसकेका छौँ हाम्रो एनटिसीको अफिस। हाम्रो एनटिसीको अफिस यही नै रहेको छ। सो र है हामी आइसकेका छौँ हाम्रो एनटिसीको अफिसमा। हाम्रो एनटिसीको अफिसमा आइसकेका छौँ। ए हे, हाम्रो एनटिसीको अफिस। एनटिसीबाट नि रिजेक्सन पाएपछि अब निस्किँदै जान पर्ने अवस्था भएछ। छ्या, यता नि रिजेक्सन पाइसकेका छौँ हामीले। अब मम्मीलाई नल्याइकन नहुने रहेछ। अब उता एनसिआरको लागि नि, एनटिसीको लागि नि, अब दुइटैको लागि मम्मीलाई ल्याउनै पर्यो होइन। त्यसपछि आजको दिन बर्बाद हो गई हमार, मेरो दिन बर्बाद भयो यो एनटिसी एनसिआरले भन्दै अब के गर्नु, अब निस्किने बाहेक अप्सन छैन मसँग कुनै। 100 रुपियाँको सिमको लागि यति धेरै टेन्सन। वाह किशोर वाह, वाह किशोर वाह, डेन्जरै टाइम पास गरिस् आफ्नो आज।
अब के गर्नु, यहाँ नि अब काम बनेन, अब निस्किँदै जान पर्ने भयो। सो अब जाउँ, यहाँ बसेर नि के काम नै छ अब। यस, निस्किँदै जाउँ हामी, जाउँ जाउँ। सिमले रिजेक्सन दिन सक्छ त बजारले नेभर। सो बजारले नो भन्दैन, बजारै घुमिदिउँ यसो, अरू त के नै काम छ र। अब एकछिन बजार हेरौँ के छ कस्तो छ। सो आफ्टर that हामी नि निस्क्यौँ र यहीँ बजार हुँदै हेरौँ के के पाइन्छ यहाँ। तर यो बजार भन्ने चिज जसले बनाए पनि ठिक गर्यो यार। अरू केही नभए नि हप्ता हप्तामा टाइम पासको लागि घुम्न आउन त हुन्छ, घुम्नलाई भएको छ, टाइम पास भएको छ मिठो। ठ्याक्क माथिसम्म आएर बस छोपेर जानुपर्छ अब। ठ्याक्कै अङ्कललाई भेटाएछु मैले। हाट बजारमा त माथि आउने अनि ठ्याक्क अङ्कललाई नि भेटाउने भएछु। अनि let's go together भन्दै। र है म भर्खरै तामनगरमा आएको छु होइन, भर्खरै भर्खरै तामनगर आएँ। बस आयो भने बसमा जान्छु, न त फेरि कुनै न कुनै बाइक स्कुटीको दाइलाई रोकाउँछु। हेरौँ, त्यहाँदेखि यहाँसम्म बाइकमा आएँ पहिले फर्स्ट लिफ्टमै। अब यहाँबाट त्यहाँसम्म जाँदा बस पाएछु भने ठिक छ, पाएन भने फेरि हाम्रो ट्याक्सी रेडी हुन्छ है। कसको ट्याक्सीमा जान्छु थाहा छैन। र है बस प्याक भए पनि म बस पाइसकेको छु है तामनगरदेखि। ठ्याक्क ठ्याक्क भर्खरै म नि बसबाट झरेर रोड क्रस गरेर यहाँ आएँ होइन, क्रस नै गरिसकेँ। सो आजको लागि यति नै भन्दै गुड बाई, धब्बा।